हामीले धेरै पटक धेरैजना नेताहरूलाई चाहिँ भोट दियौँ। हाम्रो मागहरू केही पनि पुरा भएन। भोट माग्न जाने बेलामा तपाईँहरूको माग पुरा हुन्छ, तपाईँहरूले भनेको कुरो हामी पुर्याउँछौँ भन्नुहुन्छ। भोट जितेर आइसकेपछि त्यो कुरा बिर्सिनुहुन्छ। पहिला पनि हामीले नेपाली काङ्ग्रेसको कमला पन्तलाई भोट दियौँ, उहाँले पनि त्यो कुरो बिर्सिनु भयो। त्यसपछि मैया देवीलाई भोट दियौँ, उहाँले पनि त्यो कुरो बिर्सिनु भयो। डाक्टर बाबुराम भट्टराईले केही कुरो गर्नुभयो, केही बिर्सनु भयो। त्यसपछि अहिले आएर कवीन्द्र बुर्लाकोटीलाई हामीले अत्याधिक मतले जिताएर पठाएका छौँ। हाम्रो उपल्लो क्षेत्रको सबै जनताहरूको माग चाहिँ के छ भने हाम्रो उपल्लो क्षेत्र एउटा पर्यटकीय क्षेत्र हो। अजुरकोट गाउँपालिका एकदम पर्यटकीय स्थल हो। त्यो स्थलको स्तर उन्नति प्रगति गर्नको लागि हाम्रो माथि रहेको मनासलु हिमालको आरोहण खुल्ला गरिदिन्छु भनेर धेरै नेताहरूले, प्रधानमन्त्री भइसक्नुभएका प्रचण्डले समेत यो कुरो बोलेर आउनु भएको थियो। उहाँले पनि यो गर्नु भएन। डाक्टर बाबुराम भट्टराईलाई हामीले यो कुरा क्वेसन गर्दा पनि उहाँले के भन्नुभयो भने यो खुल्ला गर्नलाई चाहिँ यहाँ संसदमा दुई तिहाई मतको आवश्यक पर्छ, म एउटाले बोलेर केही लाग्दैन, दुई तिहाईको मतले बोलेपछि यो पुरा हुन्छ भन्नुभएको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दुई तिहाई मत ल्याएको अवस्था छ। यो अवस्थामा उहाँ कवीन्द्र बुर्लाकोटी, सुजन गुरुङले चाहिँ हाम्रो यो मागलाई चाहिँ संसदमा पुर्याइदिनुहोस् भन्ने मेरो यहाँबाट अनुरोध।